नेपालको राजनीतिमा कहिलेकाहीँ केही व्यक्ति यस्ता उदाउँछन् जसले आशा जगाउँछन्, युवाहरूमा जोस भर्छन् अनि पुरानो सोचलाई चुनौती दिन्छन्। विक्रम सम्वत 2062-63 को जनआन्दोलन पछिको समय सम्झनुहोस्। सडकमा जोसिला भाषण गर्ने, परिवर्तनको सपना देखाउने एउटा युवा नेताले सबैको ध्यान खिचे। उनको नाम थियो गगन थापा, जो एक समय भविष्यको प्रधानमन्त्री भनेर चिनिन्थे। तर आज त्यही गगन थापा किन राजनीतिक रूपमा त्यति प्रभावशाली देखिँदैनन्? कहाँ हरायो त्यो परिवर्तनको आवाज? के उनले अवसर गुमाए वा नेपाली राजनीति नै उनको सपना पूरा हुन नदिने प्रणाली हो? आजको भिडियोमा हामी गगन थापाको उदयदेखि पतनसम्मको सम्पूर्ण यात्रा, उनका सङ्घर्ष, उपलब्धि, गल्ती र भविष्यसम्मका सम्भावनाहरू गहिरो रूपमा बुझ्नेछौँ। तपाईँ हेरिरहनु भएको छ कन्सियस नेपाल, जहाँ हामी नेपालका पात्र र घटनाका पछाडिका यथार्थ उजागर गर्छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नेपालको राजनीतिमा धेरै नेताहरू आएका छन् र गएका छन्, तर सबैले युवाको मन जित्न सक्दैनन्। तर एउटा समय थियो जब नेपाली युवाहरूको आशा, जोस र परिवर्तनको प्रतीक बनेका थिए गगन थापा। गगन थापा नेपाली काङ्ग्रेसका एक प्रभावशाली र स्पष्टभाषी नेता, काठमाडौँ क्षेत्र नम्बर 4 बाट पटक पटक निर्वाचित सांसद र नेपाली राजनीतिमा नयाँ सोच र नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने नाम। उनको जोसिलो भाषण, परिवर्तनको आवाज र पुराना नेताहरूसँग स्पष्ट मतभिन्नताका कारण उनले छोटो समयमा नै ठूलो पहिचान बनाए। तर अहिले जब हामी राजनीतिक परिवेशलाई हेर्छौँ, त्यही गगन थापा किन पहिले जस्तो जोसिलो, प्रभावशाली देखिँदैनन् भन्ने प्रश्न उठ्न थालेको छ। के उनको प्रभाव घट्नुमा उनकै आफ्नै कमजोरीहरू छन् कि यो नेपाली राजनीतिमा युवालाई माथि उठ्न नदिने प्रणालीको परिणाम हो? हामी यी सबै प्रश्नहरूको उत्तरहरू खोज्नेछौँ। अब कुरा गरौँ प्रारम्भिक जीवन र विद्यार्थी राजनीतिबारे। उनको जन्म विक्रम सम्वत 2033 साल साउन 1 गते शुक्रबार काठमाडौँमा भएको थियो। उनले Masters in Arts in Sociology गरेका छन्। त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्दै गर्दा उनले सक्रिय रूपमा विद्यार्थी राजनीतिमा प्रवेश गरे। त्यहीँबाट उनले आफ्नो यात्रा सुरु गरे नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घ मार्फत। त्यो समय नेवी सङ्घ नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनको रूपमा सबैभन्दा प्रभावशाली प्लेटफर्म मानिन्थ्यो। गगन त्यही सङ्गठनका माध्यमबाट आफ्नो विचार, जोस र नेतृत्व क्षमता देखाउन सफल भए। उनी भाषणमा तीखा, विचारमा स्पष्ट र शैलीमा जोसिला थिए। उनका भाषणहरूले क्याम्पसमा मात्र होइन, देशभरका युवाहरूमा उत्साह जगाउँथे। थोरै समयमा नै उनले भोलिको नेता भनेर चिनिने लोकप्रियता कमाए। त्यसबेला धेरै युवाहरूले उनलाई परिवर्तनको आशा र राजनैतिक प्रेरणाको स्रोतको रूपमा हेर्न थाले। अब कुरा गरौँ गगन थापाको नेपाली राजनीतिमा उदयका बारे। 2062-63 सालको जनआन्दोलन नेपालको इतिहासको एउटा निर्णायक क्षण थियो। राजतन्त्र विरुद्ध लोकतन्त्रका लागि र नयाँ नेपालका सपनामा हजारौं युवाहरू सडकमा उत्रिएका थिए। त्यही भिडभित्र एउटा जोरदार रूपमा आवाज गुन्जिरहेको थियो। उनी थिए गगन थापा। उनी केवल आन्दोलनका सहभागी मात्र नभई त्यस आन्दोलनका आवाज बने, युवाहरूको आशा बने र परिवर्तनको प्रतीक बने। आन्दोलनपछि उनी नेपाली काङ्ग्रेसभित्र प्रवेश गरे, तर उनले पुराना नेताहरूको अन्ध समर्थन होइन, सुधार र नयाँ नेतृत्वको माग उठाए। पछि उनी सङ्घीय सांसद बने र केही समयका लागि स्वास्थ्य मन्त्री पनि बने। मन्त्री हुँदा उनले पारदर्शिता, सार्वजनिक स्वास्थ्य सुधार र प्रणालीमा सुधार ल्याउने केही प्रयासहरू गरे। अहिले हामीले उपभोग गरिरहेको स्वास्थ्य बीमा कार्यक्रम गगन थापाकै कार्यकालमा सुरुवात भएको थियो। यद्यपि सबै सफल भएनन्, तर उनको सोच र काम गर्ने तरिकाले उनी अन्य नेताहरूभन्दा अलिक फरक देखिए। त्यो समय धेरै नेपाली युवाहरूले उनलाई भविष्यको प्रधानमन्त्रीको रूपमा हेर्न थाले। गगन थापा नेपालको नयाँ पुस्ताको नेतृत्वको प्रतीक बनेका थिए, जो बोल्न जान्दथे र परिवर्तनको सपना देख्थे। 2062-63 को आन्दोलनपछि गगन थापाको राजनैतिक यात्रा क्रमशः उकालो लाग्दै गएको थियो। उनी केवल काङ्ग्रेसभित्रका नेता नभई नेपालभरका युवाहरूका रोल मोडल बने। मिडियामा उनको उपस्थिति निकै बलियो थियो। उनका भाषणहरू स्पष्ट, तर्कसङ्गत र भावनात्मक दुवै हुन्थे। उनी बोल्दा लाग्थ्यो, यो नेता केवल भाषण दिन आएको होइन, वास्तवमै सोचिएका कुराहरू बोल्दैछ। उनको यही स्पष्ट विचार र संवाद क्षमताका कारण मिडियाले उनलाई युवा पुस्ताको प्रतिनिधिको आवाज भनेर चित्रण गर्न थाल्यो।
टेलिभिजन, रेडियो, पत्रपत्रिकादेखि लिएर सामाजिक सञ्जालहरूमा गगन थापा सधैँ चर्चामा रहन्थे। तर उनको लोकप्रियता केवल युवाबीच सीमित थिएन। पुराना नेताहरूसँग उनले बारम्बार विचार भिन्नता देखाए। उनी पुराना सोचका विरुद्ध खुलेर बोल्थे र त्यो नै उनको पहिचान बन्यो, सिस्टमभित्रको विद्रोही। जनताले उनलाई हेर्दा महसुस गर्थे, अहिलेका नेताहरूभन्दा फरक सोच्ने, फरक काम गर्ने व्यक्ति यही हो। त्यो समयमा गगन थापा परिवर्तनको प्रतीक र नेपाली राजनीतिमा आशाको किरण बनेका थिए। अब कुरा गरौँ उनका विवाद र चुनौतीहरू बारे। जस्तोसुकै लोकप्रिय नेता भए पनि राजनीति सधैँ सरल हुँदैन। गगन थापा पनि त्यस अपवादमा परेनन्। उनी नेपाली काङ्ग्रेसभित्र उठेका ती नेताहरूमध्ये परे जो पुरानो पुस्ताको नेतृत्वसँग खुल्ला रूपमा असहमति जनाउने गर्थे। तर त्यही असहमति नै उनको लागि सबैभन्दा ठुलो चुनौती बन्यो। उनले पार्टीभित्र सुधारको कुरा गरे, नयाँ नेतृत्व चाहियो भनेर आवाज उठाए, तर पुराना नेताहरूले उनलाई अनुभवविहीन भन्दै दबाउने प्रयास पनि गरे। पछि उनी स्वास्थ्य मन्त्री बने र त्यति बेला धेरैले ठुला आशा गरेका थिए, तर उनको कार्यकाल छोटो रह्यो। कसैले भने उनीसँग सोच त छ, तर प्रणालीले उनलाई काम गर्न दिएन। फेरि कसैले भने अवसर पाउँदा पनि ठुला सुधारहरू गर्न सकेनन्। यही कारण उनले समर्थन र आलोचना दुवै पाए। एकातिर युवाहरू अझै पनि उनलाई विश्वास गर्थे, तर अर्कोतिर केहीले उनलाई बोल्ने तर काम नगर्ने नेताको भन्न थाले। यो चरणले गगन थापाको राजनीतिक जीवनमा ठुलो मोड ल्यायो, जहाँ उनको लोकप्रियताको स्तर र प्रभाव घट्दै गइरहेको संकेत देखिन थाल्यो। समयसँगै राजनीति बदलन्छ र जनताको भरोसा पनि। गगन थापाले जसरी लोकप्रियता हासिल गरेका थिए, त्यसरी नै पछिल्ला वर्षहरूमा उनको प्रभाव घट्दै गएको देखिन्छ। भर्खरै जेनजी आन्दोलनका क्रममा उनको घर पनि आन्दोलनकारीद्वारा जलाइएको छ। पछिल्ला निर्वाचनहरूमा धेरै युवाहरूले आफ्ना आशा र विश्वास बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता नयाँ अनुहारहरूतर्फ मोडे। यी नेताहरूले भाषण होइन, काम देखाए र यसले युवाहरूको मन जित्यो। उनका भाषण अझै पनि राम्रा छन्, विचार स्पष्ट छ, तर जनताले अब परिणाम खोज्न थालेका छन् र त्यहाँ उनी कमजोर देखिन थाले। काङ्ग्रेसभित्र पनि उनी शक्तिशाली महामन्त्रीको रूपमा होइन, सत्ता समीकरणको कमजोर पात्रको रूपमा देखिन थाले। काङ्ग्रेसमा हाल पनि पुराना पुस्ताको नियन्त्रण अझै बलियो छ र गगन थापा जस्ता युवा नेताहरू त्यस भित्ताभित्र घोत्लिँदै छन्। उनले कहिलेकाहीँ काङ्ग्रेस सुधार र नयाँ एजेन्डाको कुरा गरे पनि स्पष्ट योजना र कार्यदशा जनता सामु प्रस्तुत गर्न नसकेको आलोचना बढ्दै गएको छ। त्यसैले अहिलेको अवस्थामा गगन थापा अझै चर्चित छन्, तर त्यही जोस र जनविश्वास पहिले जस्तो छैन। उनको प्रभाव त झल्कन्छ, तर पहिलाको चमक अब धमिलो देखिन थालिसक्यो। आज पनि जब गगन थापाको नाम आउँछ, धेरै नेपालीहरूका मनमा एउटा कुरा आउँछ, उनी अझै पनि सम्भावित नेता हुन्। तर साँचो कुरा के हो भने त्यो विश्वास पहिलो जस्तो मजबुत छैन। जनताले अहिले उनलाई कुरा गर्ने तर काममा कमजोर नेताको रूपमा हेर्न थालेका छन्। उनको भाषणमा अझै दम छ, सोच अझै पनि प्रगतिशील छ, तर जनताले अब परिणाम खोजिरहेका छन् र त्यहाँ उनी कमजोर देखिँदै गएका छन्। त्यस्तै नयाँ पुस्ता जसले कहिले पारम्परिक पार्टीमा विश्वास नगरेका थिए, अब बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ता नयाँ अनुहारहरूतर्फ आकर्षित भएका छन्। यी नेताहरूले प्रणाली बाहिरबाट काम गरेर जनताको मन जितेका छन्, तर गगन थापा भने प्रणालीभित्र अड्किए जस्तो देखिन्छ। युवाहरूले भन्छन् गगन राम्रो काम गर्छन्, तर अब नयाँ सोच, नयाँ तरिका चाहिन्छ। त्यसैले अहिलेको वास्तविकता के हो भने गगन थापा अझै पनि आशाको नाम त हुन्, तर त्यो आशा पहिलेको जस्तो उज्यालो छैन र मिडियाको प्रकाश पनि अब उनीमाथि पहिले जस्तो प्रखर छैन। अब कुरा गरौँ गगन थापाका भविष्यका सम्भावनाहरू बारे। हो, अहिले उनको प्रभाव पहिले जस्तो छैन, तर सम्भावना भने अझै बाँकी छ। यदि उनले अब पार्टीभित्र नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ काम गर्ने शैली ल्याउन सके, त्यो नै उनको पुनः उदयको बाटो बन्न सक्छ। तर त्यसो गर्नका लागि गगन थापाले पुरानो सोच र पुराना नेताहरूसँग खुल्ला टक्कर लिनुपर्ने हुन्छ। परिवर्तनको कुरा गर्ने मात्र होइन, त्यो परिवर्तन देखाउने साहस पनि चाहिन्छ। यदि उनले त्यो कदम उठाए, नेपाली काङ्ग्रेस मात्र होइन, पुरै नेपाली राजनीति नै नयाँ दिशातर्फ जान सक्छ। र अन्त्यमा गगन थापाको कथा केवल एक नेताको कथा होइन, यो नेपाली राजनीतिमा युवाहरूको सङ्घर्ष, आशा र निराशाको प्रतिबिम्ब हो। गगन थापाको यात्रा एउटा मिश्रण यात्रा हो, उदय, विश्वास, निराशा र सम्भावनाको। कहिले उनी आशाको नाम बने, कहिले आलोचनाको पात्र। तर प्रश्न अझै बाँकी छ, उनी फेरि उठ्नेछन् वा नेपाली राजनीतिमा अर्को अधुरो सपना बनेर हराउनेछन्? त्यो उत्तर अब केवल उनको भाषणमा होइन, उनको कार्य र दृष्टिकोणमा निर्भर छ। त्यसैले गगन थापा जस्ता नेताहरूको यात्रा हामी सबैको लागि एउटा सिकाइ हो। यदि तपाईलाई यस्तो गहिरो राजनीतिक विश्लेषण मनपर्छ भने कन्सियस नेपाललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा नेपालका अर्को रोचक पात्रको कथा लिएर आइनेछ। त्यति बेलासम्मको लागि बिदा माग्छौँ। धन्यवाद। जय नेपाल।